हेलो दर्शकवृन्द नमस्ते, स्वागत छ यस भिडियोमा। आज मल्टिप्लिकेसन गर्ने न्यू ट्रिक तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला हैन। मल्टिप्लिकेसन दुई तरिकाबाट गर्न सकिन्छ, जस्तैमा एउटा जेनरल भयो, एउटा स्पेसल भयो। जेनरल तरिकाबाट कसरी गरिन्छ, जस्तैमा हैन योसँग मल्टिप्लाई गरेर योसँग मल्टिप्लाई गरेर त्यसपछि फेरि एक अङ्क छोडेर योसँग मल्टिप्लाई गरेर जोडेर, जस्तैमा यहाँ हेरौँ हैन, यसको मल्टिप्लाई गर्छु भने कति हुन्छ, 8 हुन्छ। योसँग मल्टिप्लाई गरेपछि 4 हुन्छ। त्यसपछि एक अङ्क छोडेर गर्छु हैन, योसँग मल्टिप्लाई गर्छु भने कति हुन्छ, 12 हुन्छ। 12 को 2 क्यारी 1 लिन्छु हैन। योसँग मल्टिप्लाई गर्छु भने 6 6 1 7 हुन्छ नि। त्यसपछि के गर्छु, यसमा जोड्छु हैन, यो 8 को 8 योसँग 6 7 यति हुन्छ हैन। यो जेनरल मेथड युज गरेर यसरी निकाल्न सकिन्छ, तर टाइमलाई कन्ज्युम गरेर हैन, टाइमलाई सर्ट गरेर छिट्टै एकैछिनमा मल्टिप्लिकेसन कसरी गर्ने त, त्यो चाहिँ तरिका स्पेसल तरिकाबाट हेरौँ हैन। सबभन्दा पहिला के गर्नुपर्छ हैन, यसको र यसकोसँग मल्टिप्लाई गर्ने, त्यसपछि यसको यसको र यसको यसकोसँग मल्टिप्लाई गरेर जोड्ने, त्यसपछि यसको र योसँग मल्टिप्लाई गर्ने हैन। अब गरौँ हामी यसमा 4 र 2 को मल्टिप्लाई गरेपछि हाम्रो कति हुन्छ, 8 त हुन्छ सबभन्दा पहिला हैन। त्यसपछि यसको र यसको मल्टिप्लाई गर्ने कति हुन्छ, 4 भयो, र यसको र यसको मल्टिप्लाई गरौँ कति भयो, 12 भयो। 4 अनि 12 कति भयो, 16, 16 को 6 राख्ने, क्यारी 1 यसमा एड गर्ने हैन। त्यसपछि योसँग योको मल्टिप्लाई गर्ने 6 6 1 7, यति नै भयो हाम्रो के भयो एन्सर। यो पनि स्पेसल तरिकाबाट एकैछिनमा 5 सेकेन्डमा सजिलै तरिकाले निकाल्न सक्छौँ हैन। त्यस्तै गरी एउटा अझै इक्जाम्पल लियो हैन, एउटा अझै इक्जाम्पल लिनु है। मानौ हाम्रो एउटा अङ्क 4 छ, 5 छ, 6 4, यसलाई पनि सेम तरिकाले हैन, जेनरल तरिकाले यसरी गर्न सक्छौँ, तर स्पेसल तरिकाले हैन, यो यसको योसँग मल्टिप्लाई, यसको यसकोसँग जोड्ने, त्यसपछि यसको यसकोसँग जोड्ने हैन। गरेपछि हाम्रो कति आयो, 4 5 जा 20, 20 को 0 लेख्ने, क्यारी 2 हैन, योसँग मल्टिप्लाई गरेर जोड्ने, त्यसपछि यसको यससँग मल्टिप्लाई गर्न 16 हुन्छ, र यसको यसको मल्टिप्लाई गरेपछि कति हुन्छ, 30 हुन्छ। 30 16 46 2 48, 48 को 8 लेख्ने, क्यारी 4 यसमा एड गर्ने हैन। त्यसपछि योसँग मल्टिप्लाई गरेर कति भयो हाम्रो, 4 6 24 अनि 4 28, यति भयो हाम्रो के यसको एन्सर। एकदम सर्ट र स्विट तरिकाबाट हामी यसरी स्पेसल तरिकाबाट हामी मल्टिप्लिकेसन गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो दुई अङ्कको मल्टिप्लिकेसन रहेको छन् र तीन अङ्कको मल्टिप्लिकेसन कसरी गर्ने त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा देखाउनेछौँ। तबको लागि हैन एउटा अझै क्वेसन हैन, स्क्वायर रुटबाट हैन, लास्टमा के भनेको लास्टमा 5 भएको अङ्कको मल्टिप्लिकेसन गर्ने कसरी गर्ने हैन, वा स्क्वायर कसरी निकाल्ने हैन। जस्तै मानौ हाम्रो 25 छ हैन, 25 को स्क्वायर निकाल्नु पर्दा हैन एकदम सजिलो तरिका, यस 5 पछि अङ्क कति छ, 2 छ, र 2 को माथिको अङ्क के हुन्छ, 3 हुन्छ। 2 3 को मल्टिप्लाई गर्दा कति हुन्छ, 6 त हुन्छ। त्यसपछि लास्टमा कति छ, 5, 5 को गुणन 5 को स्क्वायर गर्दा कति 25 हुन्छ नि, 25 लेख्ने। यसरी 25 को स्क्वायर निकाल्न सकिन्छ। त्यस्तै गरी हैन 45 को स्क्वायर निकाल्दा हैन, 45 को स्क्वायर निकाल्दा कसरी हुन्छ, 4 को माथिको अङ्क कति हुन्छ, 5 हुन्छ। 5 अनि 4 को मल्टिप्लाई गर्दा कति हुन्छ, 20, 20 को 20 लेख्ने, 5 को स्क्वायर 25 यति हुन्छ। त्यस्तै गरी 75 को हैन, 75 को स्क्वायर निकाल्दा एउटा अझै इक्जाम्पल लियो हैन, 75 को स्क्वायर निकाल्दा 7 पछिको अङ्क के हुन्छ, 8 हुन्छ, 8 हते 56 हुन्छ, 56 को 6, 5 को स्क्वायर 25। यसरी हामी लास्टमा 5 भएको अङ्कहरूको के गर्न सक्छौँ, स्क्वायर सजिलै तरिकाबाट निकाल्न सक्छौँ। त्यस्तै गरी साथीहरू नेक्स्ट भिडियोमा 3 अङ्कको मल्टिप्लिकेसन च्यालेन्जिङ क्वेसनतर्फ नयाँ नयाँ ट्रिक्स र लजिकल क्वेसनहरू लिएर आउनेछु। तबको लागि हस्त धन्यवाद, बाई बाई।